हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ। मिति विक्रम सम्वत 2082 साल जेठ महिनाको 11 गते आइतबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मे महिनाको 25 तारिक ज्येष्ठ कृष्ण त्रयोदशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 वछला गा त्रयोदशी, अश्विनी नक्षत्र, गरकर्ण, सौभाग्य योग र मेष राशिमा चन्द्रमा। मेष राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि मेष नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि मेष नै रहन्छ। पछिल्लो समयमा हामीले बनाउने चिना यस किसिमको हुन्छ। लामो किसिमको चिना बनाउँछौँ। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउने गरेका छौँ। तपाईँले घरैमा बसेर पनि कुन समयमा कुन दशा चल्दैछ हेर्न सक्नुहुन्छ र कस्तो प्रकृतिको सन्तान जन्मिएको छ, त्यो सन्तानको गुण के छ, दोष के छ, के लाउन सक्नुहुन्छ, दोषका लागि उपाय गर्न सक्नुहुन्छ र आजभन्दा 20 वर्ष पछाडि, 30 वर्ष पछाडि कस्तो अवस्था रहन्छ, त्यो बेलामा के उपाय गर्न सकिन्छ, त्यो सबै तपाईँले हेर्न सक्नुहुन्छ। शास्त्रको प्रमाणसहित नेपालीमा अर्थ हामीले लेखेर दिने गरेका छौँ बृहत्तर चिनामा।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि अप्ठ्यारो परिस्थितिमा पनि केही काम बन्नेछ। प्रयत्न गर्दा समयको सदुपयोग हुनेछ। सहयोगीहरूले काममा सहयोगको तत्परता देखाउनेछन्। समयको गतिलाई पछ्याउन प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। प्रतिस्पर्धामा केही कमजोर साबित भइएला। आफन्तबाट टाढिनु पर्ने समय छ। वैदेशिक क्षेत्रबाट भने सामान्य लाभ लिन सकिनेछ।
वृष राशि।
वृष राशिका लागि आस मारेको फल पुनः प्राप्त हुन सक्छ। गोप्य रहस्य पत्ता लगाउन सकिनेछ। तर सानातिना काम र घरेलु समस्यामा अल्झनु पर्ला। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। समय लागे पनि काम सम्पादन हुनेछ। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ। आम्दानी बढ्नेछ भने परिवारजनका आवश्यकता पूरा हुनेछन्।
मिथुन राशि।
मिथुन राशिका लागि स्वास्थ्यमा अलि कमजोरी अनुभूति हुनेछ। केही चुनौती पनि सामना गर्नु पर्ला। व्यापार व्यवसायमा लाभ हुने समय छ। व्यवसाय विस्तारका लागि यात्रा पनि हुनेछ। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। विवेकले काम लिने प्रयास गर्नुहोला। विचारलाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। काममा स्थानान्तरणको सम्भावना रहेको छ। लामो यात्राको सम्भावना छ। लाभ हुने काम प्रयत्न गर्ने समय छ। साझेदारीमा पनि राम्रो फाइदा हुने दिन छ।
कर्कट राशि।
कर्कट राशिका लागि शोक पूर्तिका लागि खर्च बढ्ला। दाम्पत्य सम्बन्धमा रमाउने समय छ। प्रेमको बन्धन कसिने बेला छ। दिन मनोरञ्जनपूर्ण रहनेछ। नयाँ काम पाइनेछ भने स्वास्थ्यका लागि खानपानमा सजग रहनुहोला। आलस्यले गर्दा अवसर गुम्न सक्छ। आर्थिक कारोबार अति आवश्यक अवस्था बाहेक नगर्नु नै राम्रो हुनेछ भने नोकरीमा पदोन्नति र स्थानान्तरणको योग रहेको छ।
सिंह राशि।
सिंह राशिका लागि नयाँ ज्ञान सिक्ने मौका छ। आम्दानी प्रशस्तै बढ्नेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। आतिथ्यपूर्ण सम्मान पाइएला। बिना प्रतिस्पर्धा फाइदा हुने योग छ। अरूको भर पर्दा काम रोकिन सक्छ। हिम्मत गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। तत्काललाई ठूलो फाइदा नउठे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। बाध्यताले अप्ठ्यारोमा पर्न सकिनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
कन्या राशि।
कन्या राशिका लागि भने रोकिएका काम बन्नाले उत्साह जाग्नेछ। संघर्ष गरेरै अधिकार स्थापित गर्न सकिनेछ। शत्रुहरू किनारा लाग्नेछन्। प्रतिस्पर्धामा पनि विजयी भइनेछ। कृषि, पशुधन र अचल सम्पत्तिको उपयोगबाट लाभ उठाउन सकिनेछ। अनुकूल समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि ईर्ष्या गर्नेहरूले काममा अवरोध पुर्याउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राखेर अगाडि बढ्दा फाइदा हुनेछ। चुनौती चिर्दै काम सम्पादन गर्न सकिनेछ। खर्चको मात्रा बढ्ने देखिन्छ भने व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। आफ्नै कमजोरीले विवादमा परिने योग छ भने आँटेको काममा सफलता मिल्नेछ। अरूबाट आलोचना हुने, काममा बाधा आउने, धनमाल हराउने सम्भावना रहेका कारणले गर्दा सावधान हुनुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि मातापिता, मान्यजन वा विशिष्ट व्यक्तित्वसँग विवादको सम्भावना रहेको छ। पठन पाठनमा राम्रै प्रगति हुनेछ। व्यापार व्यवसायमा आर्थिक लाभ हुने, काममा राम्रै फाइदा हुने, स्वादिष्ट भोजनमा मन रमाउने, अध्ययनमा मन नलागे पनि आत्मविश्वास भने बढ्नेछ। रोकिएका काम बिस्तारै बन्नेछन्। समयमा काम पूरा नहुनाले अवसरहरू गुम्न सक्छन् कि भन्ने संकेत गर्दैछ दिउँसो पख र जिम्मेवारी भने बढी नै रहनेछ। सहयोगीहरूको आशा देखाउनेहरूबाटै धोका पाइने हो कि भन्ने संकेत पनि गर्दैछ। यो कुरा पनि विचार गर्दै अगाडि बढ्नुहोला।
धनु राशि,
धनु राशिका लागि पहिलेको सम्झौताले अप्ठ्यारो पार्न सक्छ। अरूको व्यवहारले शंका उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा विशेष फाइदा हुनेछ। भेटघाटको अलमलले नोक्सान पुर्याउन सक्छ। नयाँ कामको प्रस्ताव आए पनि हिम्मत गर्न नसक्दा केही पछि परिनेछ। व्यावसायिक काममा खर्च बढ्नेछ भने अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। तापनि सेवामूलक कामले प्रतिष्ठा दिलाउनेछ। हामीलाई तपाई प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा टेलिफोनमै पनि आफ्ना आफन्तका चिना कुण्डली वास्तु साहित्य मुहुर्तका बारेमा बुझ्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 98 41 40 50 73 अथवा 9841405073। यही नम्बरमा वाट्सएप, भाइबर पनि रहेको छ, सम्पर्क गर्न सक्नुहुन्छ र यही नम्बरबाट तपाईले गुगलमा हामीलाई सर्च गर्न पनि सक्नुहुन्छ।
मकर राशि,
मकर राशिका लागि अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्दा लक्ष्य प्राप्त गर्न विलम्ब हुनेछ। कमजोर मानसिकताले पछि परिनेछ भने हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीलाई सजिलै हराउन सकिनेछ। नयाँ प्रेम गर्ने अवसरका साथै प्रेम विवाहमा परिणत हुने पनि योग रहेको छ। पेटमा गडबडी भइरहने भएकाले खानपानमा ध्यान पुर्याउनु जरुरी देखिन्छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि विशेष योजना गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ। पुरानो गतिले काम बिग्रन सक्छ। बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषि चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने मौका छ। कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि समयको गतिलाई पछ्याउन नसक्दा दुःख पाइएला, प्रयत्न गर्नुहोला। गुरुजनको सहयोग र बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। धैर्य साथ निरन्तरको प्रयत्नले काममा फाइदा हुनेछ। पारिवारिक जमघटमा मन रमाउनेछ। व्यापार व्यवसायमा लाग्नेहरूलाई विशेष फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पनि पछ्याउनेछन्। अब हामी सुरुवात गर्छौं जेठ महिनाको 11 गते आइतबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने अथवा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँछौँ। अभिजित मुहुर्त हरेक काममा जित सफलता भन्ने अर्थमा बिहानको 11:19 दिउँसो 12:13 रहन्छन् र ब्रह्म मुहुर्त बिहानको 3:30 देखि 4:09 रहन्छन्। राहुकाल खराब समय बेलुकाको 4:05 देखि बेलुकाको 6:35 रहन्छन् र यमण्टक काल बिहानको 11:46 देखि दिउँसो 1:28 रहन्छन्। गुलिक काल खराब समय दिउँसोको 3:10 देखि बेलुका 4:53 रहन्छन्। यो समयमा विशेष सावधानी अपनाउनुहोला। दैनिक रूपमा बार बेला हेर्नु, विचार गर्नु, कुन बेलामा कुन काम गर्दा राम्रो हुन्छ त्यो कुरा याद गर्नु। सर्वार्थसिद्ध योग बिहानको 9:10 होरा रहन्छन्, विभिन्न दैनिक होरा रहन्छन्, रातिका पनि होरा रहन्छन्, विभिन्न दैनिक वास्तुहरू जोड्ने नजोड्ने रहन्छन्, दिशाशूल रहन्छन्। यो कुरा याद गरेर काम गर्नुभयो भने जीवनमा पछुताउनु पर्दैन। हामीले दैनिक रूपमा दोहरहरू, खानेकुराहरू, दिशाहरू बताएका हुन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। आधिकारिक समयलाई तपाईँको स्थानमा, जिल्लामा जोड्ने वा घटाउने गर्नुपर्ने हुन्छ। पूर्वमा छिटो, पश्चिममा ढिलो हुन्छ। जोड्ने घटाउन गर्न सक्नुहुन्छ। त्यो हेर्न सक्नुहुन्छ कुन जिल्लामा कति मिनट छिटो छ, कुन जिल्लामा कति मिनट ढिलो छ, त्यो हेर्न सक्नुहुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज राता खानेकुरा, रसिलो किसिमको खानेकुरा, घिउ प्रयोग गर्नुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छ र यात्राका क्रममा दुर्घटनाको सम्भावना रहेको छ भने त्यो दुर्घटनाको सम्भावनाबाट तपाईँ बच्न सफल हुनुहुनेछ, यसरी बताउँछ। यसलाई दोह द भनिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा आजलाई राम्रो हुन्छ, अपसकुन दोष रहँदैन, यसरी बताइन्छ। सँगसँगै साहित्य जुरेका कामहरूमा गीत सङ्गीत, पशु कपडा किनबेच, औषधि निर्माण गर्न, माणिक, सुन, तामा, रातो वस्तुको काम गर्न, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने, मोहिनी मारण, किरा उपियाँ आदि मार्ने, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने भत्काउने काम, हतियारको प्रयोग गर्ने काम आजलाई राम्रो साइड जुरेको छ। यो कुराकानी रहेको छ। अब हामी आजको विशेष कुरा जोड्दैछौँ। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामी यही स्वर विज्ञानका बारेमा, श्वास प्रश्वासको विज्ञानका बारेमा कुराकानीमा जोडिँदैछौँ। तपाईँ आफ्नो श्वास प्रश्वासकै आधारमा चिना नहेराइकन, हात नहेराइकन पनि थाहा पाउन सक्नुहुन्छ कि आजको काम मेरो बन्छ कि बन्दैन भनेर। र काम बनाउनका लागि विधि पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तो तपाईँको जुन नाकको दुलाबाट सास आउने जाने प्रक्रिया हुँदैछ, त्यही नाकको दुलापट्टिको दिशाबाट कुनै काम बन्छ, त्यो हातबाट तपाईँले काम लिने दिने गर्नुहुन्छ त्यतिखेरै भने त्यो काम बन्छ। तर विपरीत दिशा, जस्तो दाहिने नाकबाट श्वास प्रश्वास आउँदै जाँदैछ, तपाईँ देब्रेपट्टि कुनै मान्छेसँग कुराकानी गर्नुभयो, देब्रे हातले सामान दिने लिने गर्नुभयो भने हैन, देब्रेपट्टि राखेर एउटा डिलिङ वा वाद विवाद वा प्रक्रिया चलाउनु भयो भने बन्दैन। यस अर्थमा तपाईँले ट्याक्क त्यतापट्टि फर्केर त्यसलाई श्वास चलेको दिशापट्टिबाट काम गर्न सक्नुभयो, श्वास चलेको दिशापट्टिबाट अङ्ग चलाउन थाल्नुभयो अथवा श्वास जतापट्टिको नाकको दुलाबाट चल्दैछ त्यतैपट्टि त्यो व्यक्तिलाई राखेर अथवा आफू त्यतापट्टि परेर चलाउनु भयो भने विशेष काम बन्दछ। यो विशिष्टकृत सिद्धान्त हो, शिव स्वरोदयको सिद्धान्त हो। सूर्यनाडी, चन्द्रनाडी, दाहिने नाकको दुलो, देब्रे नाकको दुलो, इडा, पिङ्गला यसरी बताइन्छ। सुषुम्ना चाहिँ बिचको हो। बिचमा कहिलेकाहीँ परिवर्तन हुने बेलामा 3-4 मिनट जति बिचमा हुन्छ श्वास। शरीरमा रहेका 72,000वटा मूल नाडीहरू, तीमध्येमा विशेष, अति विशेष इडा, पिङ्गला र सुषुम्ना हुन्। ती अति विशेष नाडीहरूका बारेमा हामी यो साताभरि कुराकानीमा जोडिँदैछौँ। यसलाई थाहा पाउनु र प्रयोग गर्नु हामी सबैका लागि जीवन पर्यन्त साथ दिने एउटै मात्र प्राणवायुका बारेमा कुराकानीमा जोडिरहेका छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।